यो देश कसले बनाइदेला भनेर रवि लामिछानेहरू पनि नखोज्नुहोस्, अन्य मान्छेहरू पनि नखोज्नुहोस्, मैले बनाउने हो भन्ने कुराको ज्ञान हामीले राख्न सक्नुपर्छ। जीवनमा दुःखका कैयौँ क्षणहरू आउँछन्। तपाईँलाई लडाउन चाहने मानिसहरूको यो संसारमा कमी छैन। तपाईँहरू नवयुवक हुनुहुन्छ, जिन्दगीका कैयौँ लडाइँहरू लड्न बाँकी छ। अहिले नै कैयौँ लडाइँहरूले तपाईँलाई थकाइ पनि लाग्यो होला, मलाई मात्र किन यस्तो हुन्छ, किन यस्तो हैरानी, किन मैले सकिरहेको छैन। अहिले नै यो उमेरमा पनि तपाईँका थोरै अनुभवहरू छन् होला, थकाइ पनि लाग्छ होला। म तपाईँ जस्ता युवाहरूलाई धेरै थकाइ लाग्यो भने, हार खान मन लाग्यो भने, गिभअप गर्न मन लाग्यो भने, हेत्तेरी गिभअप गरेर हुन्छ त, हेर त त्यो रवि लामिछानेलाई कति लड्यो, कति खेदे, कति लखेटे, कति पछारे, तै पनि हिँड्यो नि भनेर एकजना साथीहरूले पनि प्रेरणा लिनुभएछ भने तपाईँहरूलाई प्रेरित गर्न सक्छु कि भनेर म लडिरहेको छु। जित र हार त मलाई ठुलो कुरो होइन। जति खेद्दा पनि उभिन सक्नुपर्छ, आँधी चल्दा पनि, हुरी चल्दा पनि, हिउँ पर्दा पनि, असिना झर्दा पनि उभिन सक्नुपर्छ, बाढीको भेलमा पनि उभिन सक्नुपर्छ। किनकि संसार प्रतिस्पर्धी छ र प्रतिस्पर्धा स्वस्थ छैन, अस्वस्थ छ। जे भए तापनि आफूभित्रको त्यो क्षमतालाई हामीले अभिवृद्धि गर्नुपर्छ। आफूले आफूलाई त हार्दैनस् भन्नुपर्छ, आफूले आफूलाई प्रेरित गर्नुपर्ने हुन्छ, आफूले आफूलाई प्रेरणा दिनुपर्ने हुन्छ। त्यसका लागि पनि मैले खडा हुनु परेको छ। यो विषम परिस्थितिमा नेपाल जस्तो देशको राजनीतिमा नयाँ पुस्ता लिएर जानु सामान्य कुरा होइन। तर आज हेर्नुहोस् त, त्यो सदन जहाँ तपाईँहरूलाई कहिले पनि इन्ट्रेस्ट हुँदैन थियो, को आयो, को गयो, को मन्त्री भयो, को सांसद भयो, को बोलिरहेको छ सदनमा, को निदाइरहेको छ, तपाईँहरूलाई कहिले पनि त्यति धेरै चासो हुँदैन थियो। तर आज तपाईँहरू जस्तै छोरीहरू सदनमा कुर्लिरहेका छन् देशको नीति निर्माण गर्ने तहमा। हेर्नुहोस् त ती सोभिताहरू, हेर्नुहोस् त निशाहरू, हेर्नुहोस् त सुमनाहरू, हेर्नुहोस् त मनिष झाहरू, हेर्नुहोस् त सन्तोष परियारहरू, हेर्नुहोस् त विराज भक्त श्रेष्ठहरू, हेर्नुहोस् त शिव परियारहरू। तपाईँ हामी जस्तो युवाहरू हुन्। म सक्छु, मेरो पुस्ताले सक्छ भन्ने सोच राख्यौँ भने साँच्चै नै परिवर्तन हुन्छ। हामी परिवर्तनबाट धेरै टाढा छैनौँ। एउटा दस्तक भन्छ नि, ढकढक गर्ने काम, हामीले ढोका ढकढक्याउने काम गरिसकेका छौँ। अब ढोका खुल्छ चाँडै र त्यो ढोका तपाईँका लागि खोल्न हामी सङ्घर्ष गरिरहेका छौँ। हामी यसकारण लडिरहेका छौँ कि तपाईँको पुस्ताले त्यो ढोकाभित्र प्रवेश गरोस्। सदनको ढोका तपाईँको लागि खोल्नु छ, सिंहदरबारको ढोका तपाईँको लागि खोल्नु छ। त्यसको लागि हामी लड्न तयार छौँ। हामी त्यत्तिका लागि लडेको हौँ। तर हामीले ढोका खोलिसकेपछि म त भित्र जान्न, यो खोन्दा राजनीति हो, यहाँ त म छिर्दिनँ, यहाँ त दुःख दिन्छन्, रविलाई जस्तो हैरान पार्छन्, फलानुलाई जस्तो हैरान पार्छन् भन्नुभयो भने फेरि हामीले दुःख गरेको, सङ्घर्ष गरेको, ढोका खोलेको अर्थ हुँदैन। लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आफू सही छु भन्ने कुरा आफ्नो मनले, आफ्नो आत्माले भनिसकेपछि दुनियाँले के भन्छ त्यसको परवाह गर्नुहुन्न। दुनियाँले यस्तै भन्छ भन्ने थाहा पाएर होला भगवान्ले कान पनि दुईटा बनाइदिएका हुन्, एकातिरबाट सुन्ने, अर्कोतिरबाट उडाउने। त्यसैले आफ्नो मनले के भन्छ त्यसलाई चाहिँ मनको आँखाले हेर्ने, सुन्ने, पत्याउने र त्यही बाटोमा हिँड्न सक्नुभयो भने सही हुन्छ जस्तो लाग्छ। मेरो गजबको नाता छ यो संस्थासँग। जब म पहिलोपटक निर्वाचन लड्न भनेर चितवन आएँ, जब मैले आफ्नो इलेक्सन क्याम्पेन सुरु गरेँ, भेटघाट गर्न सुरु गरेँ, म सबैभन्दा पहिला यहाँ आएर यहाँको ऊर्जा लिएर र यहाँको आशीर्वाद लिएर अगाडि बढेको मान्छे हो। मलाई अहिलेसम्म पनि सम्झना छ। यहाँ बेग्लै आनन्द छ, बेग्लै ऊर्जा छ। हामी अलिकति बेगमा हुन्छौँ, म त अझ बढी बेगमा हुन्छु। सधैँभरि व्यथिति विरुद्ध बोल्ने, सधैँभरि काहीँ न काहीँ लडिरहेको हुने एउटा योद्धा जस्तो जिन्दगी छ मेरो, लडाकुको जस्तो जिन्दगी छ मेरो, शान्ति अलिक कम भएको जिन्दगी छ मेरो, आफ्नो कारणले होइन अरूका कारणले। स्वभाव त मेरो एकदम शान्त स्वभाव छ। मलाई कहिलेकाहीँ यो ठाउँ आउँदा लोभ लाग्छ, जिन्दगीमा यति समय त होस् न कहिलेकाहीँ आफ्ना बारेमा सोच्न पाइयोस्, केही समय आफूलाई दिन पाइयोस्, आँखा बन्द गरेर केही घन्टा ध्यान गर्न पाइयोस्। इच्छा त लाग्छ, तर यता आफू आँखा बन्द गरौँ, उता अर्कोतिरबाट काहीँ न काहीँबाट प्रहार भइसक्छ। त्यस कारणले आँखा बन्द गर्ने त्यो छुट पनि मलाई छैन। आफूसँग आँखा बन्द गर्ने र आफ्नो बारेमा केही घन्टा ध्यान गर्ने समय नभए पनि आफूमाथि शुभेच्छा राख्ने तपाईँहरू जस्ता शुभेच्छुकहरूले ध्यान गर्नुभएको छ। तपाईँको ध्यानबाट प्राप्त आध्यात्मिक ज्योतिले मलाई काहीँ न काहीँ प्रकाश दिन्छ, मलाई काहीँ न काहीँ उज्यालो दिन्छ भनेर म मौका पाउने बित्तिकै यो ठाउँमा, यो पवित्र स्थानमा छिरिहाल्छु। म तपाईँहरूले प्राप्त गर्नुभएको त्यो ऊर्जा तपाईहरुले प्राप्त गर्नुभएको त्यो आध्यात्मिक ज्ञान र त्यो अध्यात्मको लाभ यहाँ उभिएर लिन चाहन्छु। मलाई विश्वास छ यहाँहरू सबैको सद्भावले काहीँ न काहीँ मलाई सघाएको छ। म फेरि पनि त्यो सद्भावको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले थाहा पाएको छु डाक्टर सचिन उहाँ धेरै युवाहरूलाई प्रेरणा दिने एउटा क्षमतावान व्यक्तित्व हुनुहुन्छ। कन्दमूल सेवनसँगै त्यति मात्र होइन, अध्यात्मको एउटा गहिरो चिन्तक हुनुभएको हुनाले मलाई विश्वास छ उहाँ जतिको व्यक्तित्वले युवा जमातलाई अध्यात्मका महत्त्वपूर्ण कुराहरू भन्नुभयो भने त्यसको लाभ हाम्रो युवाहरूले लिनेछन्। म उहाँलाई हृदयदेखि नै आफ्नो निर्वाचन क्षेत्रमा र नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै कुरा भन्दिनँ आज, अनि धेरै कार्यक्रमहरू छन्। यहाँ उपस्थित मात्र हुँदा पनि आफूलाई एकदम लाभान्वित भएको महसुस गर्ने भएको हुनाले मैले आफूले लिने लाभ लिइसकेको छु। खालि युवाहरूको जमात धेरै देखेको हुनाले म सानो केही कुरा भनेर मात्रै बिदा हुन्छु। यो देश युवाहरूको देश हो। कैयौँ युवाहरूलाई राजनीति हाम्रो विषय होइन, जेसुकै भए पनि खासै हाम्रो मतलबको विषय होइन। अझ कतिपय अवस्थामा त नेपालमा सदनमा राजनीतिक दलहरूमा के हुन्छ भन्ने कुरा पनि थाहा नभएको, वास्ता नगरेको, मतलब नराखेको र वितृष्णा भएको एउटा ठुलो जमात हाम्रो देशमा छ। पछिल्लो समय जब राजनीतिमा युवाहरूले हस्तक्षेप गर्न थाले तब युवाहरूमा एउटा आशा पलाएको छ, हामी पनि गर्न सक्ने रहेछौँ नि, हामी जे भइरहेको छ त्यसलाई चुपचाप सहेर बस्ने त्यो पुस्ता होइनौँ भन्ने एउटा चेतना देशैभरि फैलिएको छ। त्यसको सुरुवात जसरी आज यहाँ दियो बालियो, त्यसको दियो बाल्ने काम हाम्रो पुस्ताबाट भएको छ। म आज उपस्थित सम्पूर्ण युवा पुस्तालाई यही भन्न चाहन्छु, हो निराशा छ, हो गर्ने सीमित ठाउँहरू मात्र यो देशमा देखिएको छ, तर यो होइन कि यो ठाउँमा सम्भावना छैन, अथाह सम्भावना छ यो ठाउँमा। त्यो अथाह सम्भावनालाई खोज्ने काम पनि नयाँ पुस्ताको हो, युवा नेतृत्वको हो। हामीसँग सुविधा छ, जेसुकै होस् भनेर छोडेर हिँड्ने, तर होइन, हामी पनि सक्छौँ, हामी पनि हस्तक्षेप गर्छौँ। जे भएको छ त्यो ठिक भएको छैन, अब त्यहाँ हामी पुग्छौँ, हामी बुझ्छौँ भनेर हस्तक्षेप गर्ने त्यो सुविधा हामीसँग छ। र यो हस्तक्षेप गरिरहँदा जे चलिरहेको छ त्यसलाई चल्न नदिएर त्यसलाई विरोध गरिरहँदा, त्यसलाई विद्रोह गरिरहँदा अनेकौँ चुनौतीहरू आउँछन्। हावा जता बगेको छ त्यतै बग्न केही पनि गर्नु पर्दैन, तर हावा जता बगेको छ त्यतै भन्दा पनि जे सही हो त्यतैतर्फ बग्नुपर्छ भन्नका लागि अलिकति साहस चाहिन्छ, अलिकति आलोचना सहनुपर्छ, अलिकति षड्यन्त्रहरूको सामना गर्नुपर्छ, अलिकति विरोधहरू सहनुपर्छ, अलिकति गाली खानुपर्छ। त्यसका लागि आत्तिनु हुँदैन। म वास्तवमा यति धेरै लडाइँ लडिरहेको छु, तपाईँले थाहा पाउनु भएको छ। म कहिलेकाहीँ सोध्छु यो लडाइँ म किन लडिरहेको छु होला, अनि म जवाफ पाउँछु, म यो लडाइँ हार्न र जित्न लडिरहेको छैन। जीवनमा कति हारियो कति जितियो त्यसको त लेखाजोखा नै छैन। जीवनको पाइला पाइलामा लडाइँ आउँछ, कहीँ हारिन्छ कहीँ जितिन्छ। तर यो निरन्तरको लडाइँ किन लडिरहेको छु भन्दा म तपाईँहरू जस्ता युवाहरूलाई प्रेरणा दिन चाहन्छु, हार जितको परवाह नगरी कहिले पनि गलत कुराहरूसँग सम्झौता गर्नु हुँदैन भन्ने कुरा प्रेरणा मिलोस् युवाहरूलाई भन्ने लाग्दछ। जीवनमा दुःखका कैयौँ क्षणहरू आउँछन्, तपाईँलाई लडाउन चाहने मानिसहरूको यो संसारमा कमी छैन। तपाईँहरू नवयुवक हुनुहुन्छ, जिन्दगीका कैयौँ लडाइँहरू लड्न बाँकी छ। अहिले नै कैयौँ लडाइँहरूले तपाईँलाई थकाइ पनि लाग्यो होला, मलाई मात्र किन यस्तो हुन्छ, किन यस्तो हैरानी, किन मैले सकिरहेको छैन। अहिले नै यो उमेरमा पनि तपाईँका थोरै अनुभवहरू छन् होला, थकाइ पनि लाग्छ होला। म तपाईँ जस्ता युवाहरूलाई धेरै थकाइ लाग्यो भने, हार खान मन लाग्यो भने, गिभअप गर्न मन लाग्यो भने, हेत्तेरी गिभअप गरेर हुन्छ त, हेर त त्यो रवि लामिछानेलाई कति लड्यो, कति खेदे, कति लखेटे, कति पछारे, तै पनि हिँड्यो नि भनेर एकजना साथीहरूले पनि प्रेरणा लिनुभएछ भने तपाईँहरूलाई प्रेरित गर्न सक्छु कि भनेर म लडिरहेको छु। जित र हार त मलाई ठुलो कुरो होइन। जति खेद्दा पनि उभिन सक्नुपर्छ, आँधी चल्दा पनि, हुरी चल्दा पनि, हिउँ पर्दा पनि, असिना झर्दा पनि उभिन सक्नुपर्छ, बाढीको भेलमा पनि उभिन सक्नुपर्छ। किनकि संसार प्रतिस्पर्धी छ र प्रतिस्पर्धा स्वस्थ छैन, अस्वस्थ छ। जे भए तापनि आफूभित्रको त्यो क्षमतालाई हामीले अभिवृद्धि गर्नुपर्छ। आफूले आफूलाई त हार्दैनस् भन्नुपर्छ, आफूले आफूलाई प्रेरित गर्नुपर्ने हुन्छ, आफूले आफूलाई प्रेरणा दिनुपर्ने हुन्छ। त्यसका लागि पनि मैले खडा हुनु परेको छ। यो विषम परिस्थितिमा नेपाल जस्तो देशको राजनीतिमा नयाँ पुस्ता लिएर जानु सामान्य कुरा होइन। तर आज हेर्नुहोस् त, त्यो सदन जहाँ तपाईँहरूलाई कहिले पनि इन्ट्रेस्ट हुँदैन थियो, को आयो, को गयो, को मन्त्री भयो, को सांसद भयो, को बोलिरहेको छ सदनमा, को निदाइरहेको छ, तपाईँहरूलाई कहिले पनि त्यति धेरै चासो हुँदैन थियो। तर आज तपाईँहरू जस्तै छोरीहरू सदनमा कुर्लिरहेका छन् देशको नीति निर्माण गर्ने तहमा। हेर्नुहोस् त ती सोभिताहरू, हेर्नुहोस् त निशाहरू, हेर्नुहोस् त सुमनाहरू, हेर्नुहोस् त मनिष झाहरू, हेर्नुहोस् त सन्तोष परियारहरू, हेर्नुहोस् त विराज भक्त श्रेष्ठहरू, हेर्नुहोस् त शिव परियारहरू। तपाईँ हामी जस्तो युवाहरू हुन्। किनकि एकपटक आँट गरेपछि त सकिहाल्छ। समाज संस्था बनाउनको निमित्त एउटा आँट गर्नुपर्छ, त्यो आँट युवाले नै गर्ने हो। त्यो युवा अरू कोही होइन। यो देश कसले बनाइदेला भनेर रवि लामिछानेहरू पनि नखोज्नुहोस्, अन्य मान्छेहरू पनि नखोज्नुहोस्, मैले बनाउने हो भन्ने कुराको ज्ञान हामीले राख्न सक्नुपर्छ। म सक्छु, मेरो पुस्ताले सक्छ भन्ने सोच राख्यौँ भने साँच्चै नै परिवर्तन हुन्छ। हामी परिवर्तनबाट धेरै टाढा छैनौँ। एउटा दस्तक भन्छ नि, ढकढक गर्ने काम, हामीले ढोका ढकढक्याउने काम गरिसकेका छौँ। अब ढोका खुल्छ चाँडै र त्यो ढोका तपाईँका लागि खोल्न हामी सङ्घर्ष गरिरहेका छौँ। हामी यसकारण लडिरहेका छौँ कि तपाईँको पुस्ताले त्यो ढोकाभित्र प्रवेश गरोस्। सदनको ढोका तपाईँको लागि खोल्नु छ, सिंहदरबारको ढोका तपाईँको लागि खोल्नु छ। त्यसको लागि हामी लड्न तयार छौँ। हामी त्यत्तिका लागि लडेको हौँ। तर हामीले ढोका खोलिसकेपछि म त भित्र जान्न, यो खोन्दा राजनीति हो, यहाँ त म छिर्दिनँ, यहाँ त दुःख दिन्छन्, रविलाई जस्तो हैरान पार्छन्, फलानुलाई जस्तो हैरान पार्छन् भन्नुभयो भने फेरि हामीले दुःख गरेको, सङ्घर्ष गरेको, ढोका खोलेको अर्थ हुँदैन। लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। आफू सही छु भन्ने कुरा आफ्नो मनले, आफ्नो आत्माले भनिसकेपछि दुनियाँले के भन्छ त्यसको परवाह गर्नुहुन्न। दुनियाँले यस्तै भन्छ भन्ने थाहा पाएर होला भगवान्ले कान पनि दुईटा बनाइदिएका हुन्, एकातिरबाट सुन्ने, अर्कोतिरबाट उडाउने। त्यसैले आफ्नो मनले के भन्छ त्यसलाई चाहिँ मनको आँखाले हेर्ने, सुन्ने, पत्याउने र त्यही बाटोमा हिँड्न सक्नुभयो भने सही हुन्छ जस्तो लाग्छ। म असाध्यै धेरै प्रेरणा दिने, प्रवचन दिन सक्ने मान्छे त होइन, तर पनि यति यहाँहरूसँगको भेटघाटले, यति कुराले यहाँहरूलाई काहीँ न काहीँ प्रेरणा दियोस् कि जीवनमा हार मान्नु हुँदैन, डटेर सामना गर्नुपर्ने हुन्छ। परिस्थिति आफ्नो अनुकूल हुँदैन, प्रतिकूल हुन्छ। हरेक परिस्थितिसँग म लड्न सक्छु, भिड्न सक्छु भनेर उदाहरण दिनका लागि कोही चाहिए मलाई हेर्नुहोला। त्यति प्रेरणाले तपाईँलाई अगाडि बढ्न मद्दत गरेछ भने आजको यो भेटघाट सफल भएको ठान्नेछु। अन्त्यमा म सिङ्गो ब्रह्मकुमारी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पटक पटक यस्तो साक्षात्कारको अवसर दिनुभएकोमा र पटक पटक यहाँहरूले, यहाँका सदस्यहरूले मलाई अन्तरात्माबाट आशीर्वाद दिनुभएको छ। तपाईँको आशीर्वाद पाएर पनि होला म अझ बढी लड्न सक्ने भएको छु। तपाईँको संस्था र तपाईँहरूको तर्फबाट यो आशीर्वाद निरन्तर प्राप्त गर्न सकिरहँ भन्ने शुभकामना, शुभेच्छा व्यक्त गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।